प्रविधिको प्रयोग बढेसँगै राजनीतिमा पनि यसको व्यापक प्रयोग हुन थालेको छ। नेपाली राजनीति पनि पछिल्लो परम्परागत शैलीभन्दा प्रविधिको प्रयोगमा अभ्यस्त हुँदै गएको छ। नेताहरूले आफ्ना विचार, एजेन्डा र योजनाहरू भन्न social media, एआई generated content, video, graphics, audio र अल्गोरिदमहरूको प्रयोग बढी गर्न थालेका छन्। आज विश्व नै सबलिमिनल क्याम्पेनको चपेटामा परिरहँदा नेपाल पनि यसको प्रभावबाट बाहिर छैन। नेपाली राजनीतिमा पनि सबलिमिनल क्याम्पेनको प्रयोग नजानिदो तरिकाले भित्रभित्रै भुसको आगो जस्तै सल्किरहेको छ। के हो सबलिमिनल क्याम्पेन? सबैभन्दा सुरुमा सबलिमिनल क्याम्पेन भनेको के हो त्यो बुझौँ। यो यस्तो क्याम्पेन हो जसले आम दर्शक वा उपभोक्ताको अवचेतन मनमा प्रहार गर्छ। यो त्यस्तो सञ्चार वा प्रचार रणनीति हो जसको प्रत्यक्ष सन्देश सुरुमै नबुझे पनि मानिसको मन र मस्तिष्कलाई भने नराम्रोसँग प्रभावित बनाउँछ। यो क्याम्पेनले सिधै यो गर त्यो गर भन्दैन, तर मनमा भने दरिलोसँग विचार छोड्दै जान्छ। यसको प्रयोग कसरी हुन्छ? छिटो देखिने शून्य सङ्केतका फोटो वा आवाज, रङ, सङ्गीत, प्रतीक, दृश्य सङ्केत, भावनासँग खेल्ने कथा वा इमेज। सबलिमिनल क्याम्पेनमा यी कुराहरू पनि सूक्ष्म तरिकाले गरिन्छन् कि मानिसले मलाई प्रभाव पार्न खोजिँदैछ भन्ने थाहा नै पाउँदैन। नेपाली राजनीति र सबलिमिनल क्याम्पेन। नेपाली राजनीतिमा सबलिमिनल क्याम्पेन सुरुवात सोसल मिडियाको विस्तारसँगै भएको हो। 2079को स्थानीय, प्रदेश र सङ्घीय निर्वाचनमा फेसबुक, टिकटक र एक्स जस्ता प्लेटफर्महरू मार्फत राजनीतिक दलहरूले स्पोन्सर कन्टेन्ट मार्फत सूक्ष्म रूपमा आफ्ना प्रतिद्वन्द्वीहरूलाई बदनाम गर्ने र आफ्नो छवि चम्काउने रणनीति अपनाए। जस्तै अघिल्लो निर्वाचन अगाडि चलेको नो not again अभियानले सिधै दलहरूलाई बहिष्कार गर भनेन, तर मतदाताहरूको अवचेतन मनमा पुराना नेतृत्वप्रति असन्तुष्टि जगायो। त्यस्तै जेनजी आन्दोलनमा टिकटक, इन्स्टाग्राम र डिस्कर्ड जस्ता प्लेटफर्महरूबाट भाइरल भएका भिडियोहरूले भ्रष्टाचार विरुद्ध युवाहरूलाई एकीकृत गर्यो, तर कतिपय स्पोन्सर्ड पोस्टहरूले हिंसा भड्काउने र फेक न्युज फैलाउने काम गरे। नेपाली राजनीतिमा सबलिमिनल क्याम्पेन जनता सामु सिधै नाराबाजी गरेर होइन, भावनात्मक, सांस्कृतिक र मनोवैज्ञानिक संकेत मार्फत प्रभाव पार्ने रणनीतिका रूपमा विकसित हुँदै गएको छ। यस्तो क्याम्पेन गर्नमा नयाँदेखि पुराना सबै दलका नेताहरू पछि पर्दैनन्। जस्तै जेनजी आन्दोलनपछि नेकपा एमाले र यसका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रवाद र डरको संकेत फैलाइरहेका छन्। उनी जेनजी आन्दोलन बाहिरी शक्तिको खेल भन्दै देश सङ्कटमा पुगेको व्याख्या बारम्बार गरिरहन्छन्।
आगो लगाउनेबाट, लोकतन्त्र खानेहरूबाट, संविधान मिच्नेहरूबाट, कार्यालय जलाउनेहरूबाट, व्यक्तिका घर जलाउनेहरूबाट, सरकारी कार्यालय जलाउनेबाट, नगरपालिका जलाउनेबाट देश बचाउनु पर्नेछ। त्यसकारण देश बचाउनका लागि अनुभवी र दृढ नेतृत्व चाहिन्छ।
चुनावी अभियानमा झापामा रहँदा उनले पटक पटक देश जलाउनेलाई साथ दिने कि देश बनाउनेलाई भनिरहे। म नरहे देश नै बर्बाद हुन्छ भन्दै ओलीले दिने यस्तो अभिव्यक्ति पनि एक प्रकारले सबलिमिनल क्याम्पेनका हिस्सा हो। नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि सबलिमिनल क्याम्पेनको प्रयोग गर्न खप्पिस नेता हुन्। उनले आफूले राजनीति छोड्दा देश नै गर्ल्याम गुर्लुम हुने जस्तो लाग्छ भन्दै केही समय अघि अभिव्यक्ति दिएका थिए। उनले यस्ता अभिव्यक्तिहरू मार्फत अप्रत्यक्ष रूपमा देशको मुख्य शक्ति आफू भएको सन्देश प्रवाह गर्न खोज्छन्।
मलाई खेद छ, मलाई दुःख छ, मैले यो क्षेत्रमा समय दिन नपाएकोमा भनेको कुरा म जहिले पनि सम्झिन्छु। मैले पनि देशको राजनीति अहिले पनि, हुन त म सरकारको नेतृत्वमा पनि छैन, प्रमुख प्रतिपक्षी दलको नेता छु, तर यस्तो लाग्छ देशको राजनीतिको खामो मैले छोडिदिएँ भने भत्किहाल्छ कि जस्तो लाग्छ, गर्ल्याम गुर्लुम ढल्ने पो हो कि जस्तो लाग्छ र पुरै जिम्मे मेरै काँधमा भए जस्तो।
सबलिमिनल क्याम्पेन गर्नमा नयाँ दलहरू झन खप्पिस छन्। विशेष गरी नयाँ दलमध्ये रासपा सभापति आफ्ना शब्द बाणहरूबाट धेरै आकर्षित गरिरहेका हुन्छन्। सिद्धान्त र विचार लगायतका कुरामा रासपालाई अझै कच्चा नै मानिन्छ। तर सभापति लामिछाने पुराना दलका नेताहरूलाई विश्राम लिन आग्रह गर्दै अब देश हामी सम्हाल्छौँ भन्दै पुरानाहरूको औचित्य सकिएको टिप्पणी गर्छन्।
जति पनि पुराना राजनीतिक दलका नेताहरू हुनुहुन्छ, जसले यदि मुलुकको चिन्ता गरेर यिनको हातमा देश जाँदाखेरि मुलुक केही सङ्कटमै पो पर्ने हो कि भन्ने चिन्ता गर्नुभएको छ, म उहाँहरूलाई स्पष्ट पार्न चाहन्छु, चिन्ता नगर्नुहोस्। तपाईँहरूले चिन्ता गर्नु पर्दैन। नयाँ पुस्ता सक्षम छ, सबल छ, यो देशलाई एउटा उचाइमा लिएर जान सक्ने क्षमतावान पुस्ता हामीले लिएर आएका छौँ। संसदलाई तपाईँहरूले उस्तै परे एउटा बजेट भाषण बाहेक अरू हेर्न नसक्ने थलोको रूपमा बनाउनु भएको थियो, तर संसदका हरेक सेसनलाई नेपाली नागरिकले, युवा पुस्ताले आँखा झिमिक्क नपारिकन हेर्ने बनाउने रासोपा हो। चिन्ता नगर्नुहोस्, हामी सम्हाल्छौँ।
फागुन 21 को चुनाव र सबलिमिनल क्याम्पेन।
मिसइन्फर्मेसन र डिसइन्फर्मेसनले पनि सबलिमिनल क्याम्पेनको काम गर्छ। अघिल्लो निर्वाचनमा फेसबुकमा सक्रिय रहेका 41% वयस्कलाई राजनीतिक दलहरूले सूक्ष्म रूपमा झुटा सूचना फैलाउँदै आफ्नो प्रभाव विस्तार गर्न सफल भए। आसन्न निर्वाचनमा यो क्रम झन डरलाग्दो गरी बढ्ने स्पष्ट छ। फागुन 21 को निर्वाचनमा एआई जेनेरेटेड मिसइन्फर्मेसन, डिपफेक र सोसल मिडिया अल्गोरिदम मार्फत सूक्ष्म प्रभाव पार्ने अभियानहरू नियन्त्रणभन्दा बाहिर हुनेछन्। यस्ता क्याम्पेनहरूले उम्मेद्वारको छवि बिगार्ने, लोकतन्त्रप्रति अविश्वास जगाउने र चुनावी प्रक्रियालाई प्रदूषित गर्ने खतरा छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।